नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा झैँ प्रत्येक दिन साँझ 7 बजे झैँ हामी आज पनि शिक्षासँग सम्बन्धित विशेष फिडब्याक क्लास लिएर तपाईँ सामु आएका छौँ।
सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी।
मैले सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। माध्यमिक तहको विज्ञापन भइसकेको छ। निम्न माध्यमिक तहको विज्ञापन यही महिनाको अन्त्यमा हुने तालिकामा रहेको छ। त्यसैगरी प्रावि तहको पनि विज्ञापन हुने अर्को महिनामा कार्यतालिका छ। साथै सङ्घीय प्रासको विज्ञापन भएको अवस्थामा तपाईँहरूको शिक्षासँग सम्बन्धित ज्ञानलाई अझै हामी बढाउनको लागि तपाईँहरू सामु आएका छौँ। साथीहरू, साउन्ड एकपल्ट चेक गर्नुहोस्, कस्तो सुनिरहेछ, साउन्ड चेक गरिदिनुहोस् अनि हामी क्लास सुरु गर्छौँ। सबै साथीहरूले पेजलाई आफ्नो वालमा विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। ल, हामी को क्लास तपाईँलाई कस्तो लाग्छ तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ, यस्तै क्लास तपाईँलाई मनपर्छ भने हाम्रो क्लासको लागि तपाईँले 9767487115मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्लासहरू भइरहेका छन्, नयाँ क्लासहरू धमाधम भइरहेका छन्। तपाईँहरूको सुविधाको लागि साँझ र बिहान हाम्रो क्लासहरू हुन्छन्। तपाईँको साउन्ड क्लियर छ भन्नुभयो, ल सुषमा धन्यवाद। ओके, क्लासहरू भइरहेका छन्, एकदम सस्तो है, एकदम सस्तो त निःशुल्कै भने हुन्छ वास्तवमा, जम्मा रु 1500 मात्रै चाहिँ हाम्रो प्राविसम्मै परीक्षा नहुन्जेलसम्म तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। नमस्ते फ्रम काभ्रे भन्नुभयो। ओके, म नि काभ्रेबाटै हो है। ओके, मेरो घर पनि काभ्रे नै हो, शर्मिला थिङ। ल ओके साथीहरू, तपाईँहरू कहाँबाट हामीले लाइभ हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है। ल, हामीले आजको क्लास सुरु गर्न आँट्यौँ। एजुकेसन फिडब्याक डे 52 सुरु गर्नु अगाडि सबै साथीहरूले ल सेयर गरिदिनुहोस् त। चाँदनी, ल गुड इभिनिङ, नमस्ते। विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्नो वालमा सेयर गरेर राख्नुहोस्, साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनु होला है। ल क्लास सुरु भयो भन्ने जानकारी दिनु होला। हुन त सबैलाई थाहा छ। ल शैलेश अनि okay, love you too. Okay, सबैलाई ह्याप्पी भ्यालेन्टाइन है फ्रम काठमाडौँ, उदयपुर भन्नुभयो। ल ओके, गुड इभिनिङ भन्नु मनिषा दामी। ल छामबाट जस पश्चिमेलीहरू धेरै हुनुहुन्छ साथीहरू, खुसी लाग्छ यति टाढाबाट पनि, त्यति धेरै टाढाबाट पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ है। ल ओके, जस उहाँको लगनशीलता, मेहनत है लाई एकदम हामी स्यालुट गर्न चाहन्छौँ। अर्घाखाँची घर गुर्मी गुल्मी भन्नुभयो, रोल्पाबाट भन्नुभयो, सुनसरीबाट। ओके ठिक साथीहरू, ल है म सुरु अगाडि बढौँ। ल फर्स्ट क्वेसन यस्तो रहेछ आजको लागि। ल हेर्नुहोस् त, पहिलो क्वेसन के रहेछ। First question goes like this. ल मुगुबाट भन्नुभयो। ओके, ल गुड इभिनिङ निशा। विभिन्न विषयसँग सम्बन्धित, ल ह्याप्पी भ्यालेन्टाइन डे है, सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे, भ्यालेन्टाइन दिनको शुभकामना, ल प्रणय दिवसको शुभकामना सबैलाई। बझाङदेखि दक्षिण कोरिया म आउँ कि नआउँ भन्नुभयो। ओके साथी, अब हामीले के भन्ने, हजुरको इच्छा हो है, जाँच दिन आउनुहुन्छ आउनुहुन्न। बझाङबाट रूपेन्द्र नेपाली। विभिन्न विषयसँग सम्बन्धित अन्तर सम्बन्धित विषयलाई समायोजन गरी निर्माण गरिने पाठ्यक्रम कुन हो? ल ओके, सबै साथीहरूले कमेन्ट गर्नु है। एकको एबिसिडी, ल एकको एबिसिडी प्लिज। ल काभ्रे कुन ठाउँ हो भन्नुभयो, मेरो काभ्रेको चाहिँ ओके। ल सुसुप्त पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, मुख्य पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम है। ल निरुता, मनिषा, तुलसी, रमेश बहादुर दैलेख भन्नुभयो, बाफ्रे दैलेखबाट है। लेखनाथ, ज्ञान प्रसाद, ल मिलन, धेरै हुनुहुन्छ हामीलाई माया गर्ने, धेरै पश्चिमेली हुनुहुन्छ। ओके, पूर्वेली पनि हुनुहुन्छ है, फेरि हाम्रो नाम चाहिँ आएन पूर्वेलीहरूको भन्नुहोला है। काठमाडौँ भ्याली, मध्यपश्चिमबाट पनि हुनुहुन्छ, मध्य क्षेत्रबाट पनि हुनुहुन्छ। ल मिलन, ललिता, भरत, ल के ज्ञान जहाँ पनि कमेन्ट देख्छु भन्नुभयो। पिङ्की पोखरेल रौतहटबाट। ओके ल पिङ्की, स्वागत छ हाम्रो चाहिँ यो लाइभ क्लासमा है साथीहरू। ल ओके, फर्स्टको एन्सर के रहेछ एकपल्ट हामी चेक गरौँ। क्वेसन नम्बर 1 को एन्सर के रहेछ त है। ल ओके, हेर्नुहोस् त, धेरैवटा विषयहरूसँग अन्तर सम्बन्धित विषयहरूलाई समायोजन गरी सुसुप्त पाठ्यक्रम होइन, मुख्य पाठ्यक्रम यसको एन्सर होइन, विषय केन्द्रित पाठ्यक्रम पनि होइन, के हो त एन्सर त भन्दा एकीकृत पाठ्यक्रम है, एकीकृत पाठ्यक्रम चाहिँ हो। ल हेर्नुहोस् त, उदयपुरबाट भन्नुभयो सन्तोष। ल ओके, सबैलाई स्वागत छ। तपाईँहरूले पहिला पेजलाई सेयर गरिदिनुहोस् है, सेयर तपाईँ गर्नु हुँदैन। काभ्रेबाट नेवानी कि त म पनि काभ्रेबाटै हो है। विश्वकर्मा बाजुराबाट भन्नुभयो। ल एकीकृत पाठ्यक्रम है साथीहरू। ल हेर्नुहोस् त, तपाईँहरूले पढ्नु भएको छ कि छैन? पाठ्यक्रमका प्रकारहरू पढ्नु भएको छ? धेरैवटा विषयलाई एउटा विषय मिल्ने मिल्ने विषयलाई अन्तर सम्बन्धित गरेर पाठ्यक्रम बनाइन्छ भने, गुड इभिनिङ फ्रम अछाम भन्नुभयो, ओके। ल त्यसलाई हामी के भन्छौँ? एकीकृत पाठ्यक्रम। धेरैवटा पाठ्यक्रमहरू जुन पाठ्यक्रमहरू नजिक नजिकका छन्, अन्तर सम्बन्धित छन्, ती पाठ्यक्रमहरूलाई समायोजन गरी बनाइएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ। अब हेर्नुहोस् त, सुसुप्त भने के हो? ल तपाईँ कमेन्ट गर्नुहोस् त, सुसुप्त भने कस्तो होला? ल हेर्नुहोस्, पाठ्यक्रममा हेर्नु है, पाठ्यक्रममा उल्लेख नभएको, नलेखिएको, नभएको, तर विद्यार्थीले सिकेको है, सिकेको हो, त्यस्तोलाई हामी के भन्छौँ भन्दा सुसुप्त पाठ्यक्रम भन्छौँ है। उनीहरूले सिकेका छन्, जानेका छन् भने यसलाई हामी के भन्ने? सुसुप्त पाठ्यक्रम भनिन्छ है। त्यसै गरी अब हेर्नुहोस् त, मुख्य पाठ्यक्रम भने के हो त? ल भन्नुहोस् त, मुख्य पाठ्यक्रम भने के हो? ल कमेन्ट गर्नुहोस्, मुख्य पाठ्यक्रम भने के हो? केही आवश्यक, ल ओके, केही आवश्यक, केही आवश्यक विषयलाई अनिवार्य गरिन्छ नि है, अनिवार्य गरिएको, अनिवार्य गरिएको पाठ्यक्रमलाई के भनिन्छ भन्नुहोस् त? के भनिन्छ? मुख्य पाठ्यक्रम भनिन्छ। ल ओके, दुखी भट्ट लेख्नुभयो, कोर करिकुलम भन्नुभयो। अब आयो विषय केन्द्रित भनेको विभिन्न विषयमा केन्द्र, विभिन्न विषयसँग सम्बन्धित है। सबभन्दा पुरानो पाठ्यक्रम कुन ल भन्नुहोस् त? विषय केन्द्रित पाठ्यक्रमलाई सबैभन्दा पुरानो पाठ्यक्रम भनिन्छ। विभिन्न विषयसँग सम्बन्धित सबैभन्दा पुरानो। ओके, ल हेर्नुहोस् त, सबैभन्दा पुरानो भन्ने के आयो भने साथीहरू के लेख्नुहुन्छ? विषय केन्द्रित पाठ्यक्रम भन्ने बुझ्नु पर्यो है। ल मिलन सरको एक्जाम्पल भन्नु न भन्नु, सीको इक्जाम्पल भन्नु न भन्नुभयो। ल मुख्य पाठ्यक्रम भने कस्तो होला हेर्नुहोस् त, नेपाली के हुन्छ अनिवार्य हुन्छ, सामाजिक के हुन्छ अनिवार्य हुन्छ है, म्याथ के हुन्छ अनिवार्य हुन्छ। बुझ्नुभयो? ल नमस्कार फ्रम सिन्धुपाल्चोक। ओके, नमस्कार फ्रम काभ्रे काठमाडौँ। ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। 2 नम्बर सबैले हेर्नुहोस् त, नवजात अवस्थामा पिरियड अफ पार्सुनेट भन्नाले के बुझिन्छ? ल ताप्लेजुङ भन्नुभयो, फरक फरक विषयसँग सम्बन्धित पाठ्यक्रम भनेकै विषय केन्द्रित है। ल महेश एको इक्जाम्पल सर भन्नुभयो। ल एको इक्जाम्पल भने कस्तो? सुसुप्त भनेको खासै इक्जाम्पलै हुँदैन साथी, आफै सिकिन्छ जानिन्छ, टिचरले पढाएको पनि हुँदैन है। ल ओके, ज्ञान प्रसाद गैरी सबै साथीहरूले टुको लेख्नु त। ल ज्ञान प्रसादले बी भन्नुभयो, दिपना लम्जेल कति ए भन्नुभयो, विष्णु योपल्ट एक कोटा हजुरको लागि। ल ओके, धन्यवाद, सबैको लागि कोटा छ है साथीहरू। ममता, सोमु, सुधा, बिमला, सीता सुवेदी साथीहरूले अझ कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। बिमला, रोका, जानकी, राजीव झा, कुमन राई। ल के हेर्नुहोस् त कुन चाहिँ आन्सर रहेछ त? नवजात अवस्थामा पिरियड अफ पार्सुनेट र नियोनेट भन्ने हुन्छ है। नियो भने के हो? ल अन्जु, महेश, सिद्ध, कल्पना है, रामकुमार। पहिलो अप्सन जन्मपछि 2 हप्तासम्मको अवस्था, सालनाल काटिसकेपछिको अवस्था, जन्मपछि सालनाल नकाटुन्जेलसम्मको नकाटुन्जेल्सको अवस्था, सालनाल काटिसकेपछि 2 महिनासम्मको अवस्था। ल म धनकुटाबाट भन्नुभयो सोमु। ओके, ल अब हामी यसको एन्सर चेक गरौँ साथीहरू। हेर्नुहोस् त के एन्सर रहेछ, हेर्नु है। ल।
पहिलो जन्मपछि 2 हप्तासम्मको अवस्था त हो त। यो भने के हो त? यसलाई के भन्छौँ हामी? नवजात अवस्था कुरै भएन। सालनाल काटेपछिको अवस्था पनि होइन। सालनाल काटेपछि 2 महिनासम्म त हुने कुरै भएन। जन्मपछि सालनाल नकाटुन्जेलसम्मको अवस्थालाई हामी के भन्छौँ त भन्दाखेरि पिरियड अफ पार्चुनेट भन्छौँ। हेर्नु है साथीहरू, के भनिन्छ? पिरियड अफ पार्चुनेट भनिन्छ है। ल हेर्नुहोस् त, कुन रहेछ? पिरियड अफ पार्चुनेट, जन्मपछि सालनाल नकाटुन्जेलसम्मकोलाई के भनिन्छ? नवजात भने कति हो, कस्तो हो? जन्मेदेखि कतिसम्म? 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ। नवजात अवस्थालाई दुई भागमा विभाजन गरिन्छ। एक पार्चुनेट, अर्को नियोनेट। ल हेर्नुहोस् त, पार्चुनेट र नियोनेट भन्छ। पार्चु भने के रहेछ? बच्चा जन्मियो है, त्यो पछाडि के हो त भन्दा सालनाल काटेको छैन। सालनाल नाल नकाटुन्जेलसम्मलाई पार्चुनेट भनियो। अब हेर्नुहोस् है, नियो भने के रहेछ ल भन्नुहोस् त। नियो भने यसको पछाडि गयो नि त। नियो भने के हो? नाल। यो नाल काटे पछाडिको, नाल काटेपछिको अवस्था, काटेपछि कतिसम्म? अब हेर्नुहोस् यहाँ 2 हप्तासम्मलाई के भनियो? नियोनेट भनियो। ठिक छ। ल तपाईँले पढ्नु भएको होला नि, नवजात अवस्थामा बालकमा देखिने पहिलो संवेग कुन हुनुहोस् त? ल, बालकमा देखिने पहिलो संवेग भने के हो भन्ने प्रश्न आयो भने तपाईँ के लेख्नुहुन्छ? डर है। बालकमा देखिने पहिलो संवेग भनेको डर। ल शकुन्तला सिग्देल है। ल के भनेको के हो त भन्नुभयो, कसले लेख्नु भएको त्यो मैले हेरिनँ है। न्युयोर्कको भनिसकेँ मैले भर्खरै। ल सबै साथीहरूले भर्खर आउनु भएको छ भने म फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु है। हामी एजुकेसन फिडब्याक डे 52 तपाईँहरू सामु राखिरहेका छौँ। सबै साथीहरूले पहिला पेजलाई सेयर गर्नुहोस् है, अनि हामी अगाडि बढ्न सक्छौँ। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, 3 नम्बर, लम्बीय विधि कसले प्रतिपादन गरेका हुन्? पहिलो अप्सन टेम्प्लिन, अङ्ग्लिन र स्टोन, सर्ले, टर्म्यान। ल के रुवाई भन्नुभयो, रुवाई होइन डर है, संवेग भनेको छ नि त, रुवाई होइन संवेग है। ओके ल, रुवाई होइन संवेग, सरी डर है, संवेग भनेको छ के डर, डर लाग्छ अरे बच्चाहरूमा। साथीहरूले ल यसो गरौँ है, 3 नम्बर अगाडिपट्टि लेख्नुहोस् त, लम्बीय विधि कसले? टेम्प्लिन, अङ्ग्लिन र स्टोन, सर्ले, टर्म्यान। ल बी भन्नुभयो है, विष्णुको पहिला कमेन्ट पढ्यो। नामले खोइ अगाडिपट्टि लेख्नुहोस् साथी, क्वेसन नम्बर खोइ सावित्री शर्मा अगाडिपट्टि लेख्नुहोस् त, क्वेसन शैलेश नम्बर लेख्नुहोस् त। ल रिजाल टेम्प्लिन भन्नुभयो, ओके। लेखनाथ 3 को ए, रामकुमार डी। ल राज्यलक्ष्मी ए लेख्नुभयो, हिमाल, मिना, राजा, ल के अनिता, लक्ष्मी केसी, ओके युसुफ खान, सङ्गीता, ओके टेम्प्लिन भन्ने आयो साथीको। ल ओके ठिक छ, कविता विक, धेरैको सबै साथीहरूको एउटै कमेन्ट आएको छ है। ल साथीहरू हेर्नुहोस् है, अब हामी यसको आन्सर चेक गरौँ, कसरी गर्ने हो भन्नुभयो। ल हाम्रो क्लास जोइन गर्नको लागि ल सुना, स्क्रिनमा दिएको नम्बरमा हजुरले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, क्लास आजै तपाईँ जोइन गर्न सक्नुहुन्छ है।
ल ओके, हामी यसको आन्सर चेक गरौँ। अङ्ग्लेन र स्टोन, टर्म्यान, सर्ले, टेम्प्लिन। कुन चाहिँ आन्सर हो भन्दाखेरि सजिलोको आन्सर, यसको आन्सर चाहिँ लम्बीय विधि प्रतिपादन गर्ने व्यक्ति टेम्प्लिन हुन्। ओके, ल सबै साथीहरूले मिलाउनु भएको छ र सबैलाई मैले धन्यवाद दिएँ है साथीहरू। ल ओके, ल साथीहरू कमेन्ट आइरहेका छन्। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन जाउँ। तपाईँहरूले लम्बीय विधि पढ्नु भएको छ कि छैन? लम्बीय र क्षितिजीय विधि भन्ने पढ्नु भएको छ? ल हेर्नुहोस् एकपटक थोरै अलिकति है। लम्बीय विधि, क्षितिजीय विधि। लम्बीय विधिमा एउटा बालक जन्मेदेखि ठुलो नहुँदासम्मको उसको सबै कुराहरू एउटा बालकको अध्ययन गरिन्छ है। सापकोटासम्म मिलेन, ठिक छ, नेक्स्ट टाइम मिल्छ। अब क्षितिजीय भने के हो त भन्दाखेरि धेरै उमेर समूहका बालबालिकाहरू एकै पटक लिएर त्यसको अध्ययन गर्नु भने क्षितिजीय विधि है। ल के बी हो सर, ए त क्षितिजीयको है भन्नुभयो। ल के है, टेम्प्लिने हो है। लम्बीय, ल के स्टोन हो सर भन्नुभयो, टेम्प्लिन है, यसको टेम्प्लिन एन्सर हो। ल ओके, माफी चाहन्छु, सच्याएँ मैले यसको है। ल ओके, मैले हेरिसकेँ, मिस्टेक भएछ। ल ओके, ल हेर्नुहोस् त एकपटक फेरि। ल यसको एन्सर अङ्ग्लेन र स्टोन है, माफी चाहन्छु। लम्बीय विधिको प्रतिपादन अङ्ग्लेन र स्टोनले गरेका हुन् है त। ल यसका दुई विधि हुन्छन्, लम्बीय विधि र क्षितिजीय विधि। ओके, ल मैले हेरेको रेफरेन्सको बुकमा चाहिँ मिस्टेक रहेछ है। ओके, माफी चाहन्छु। ल ओके, नेक्स्ट क्वेसन आजको लागि हेर्नुहोस् त, 4 नम्बर, नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ? नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ? ल साथीहरू कमेन्ट गरौँ त, 4 नम्बर एबिसिडी। ओके, मैले लिएको बुकमा चाहिँ, मैले रेफरेन्स लिएको बुकमा मिस्टेक रहेछ है। नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ? प्रगतिशील कार्य, व्यक्तिगत कार्य, ल साथीहरू कमेन्ट गर्नुहोस् त, सामाजिक कार्य। भ्यालेन्टाइन डे लागेको छैन साथी, के लाग्नु भ्यालेन्टाइन, बुढो भइसक्यो हामी त। राष्ट्रिय कार्य। ल के उर्मिला, राज्यलक्ष्मी, बसन्त, सानु माया, गोपाल, ओके, शैलेश सहनी, विनिता, सबैको डिआइएस कमेन्ट है। जानुका पोखरेल सी भन्नुभयो, लक्ष्मी केसी, ल के रिजाल पूर्ण व्यक्तिगत कार्य आयो साथी, ल बी कमेन्ट पनि आइरहेको छ। सानु छेत्री, अनिता बस्याल, ओके ल अझै कमेन्ट गर्नु साथीहरू। सुशीला अधिकारी, भाग्यवती यादव, नेतृत्व विकास शिक्षाको कुन कार्य त पढ्नु भएको छ कि छैन? शिक्षाका कार्यहरू छन् नि है, व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, राजनैतिक कार्य, आर्थिक कार्य, सामाजिक कार्य, है धेरै छन् कार्यहरू। ओके ल के रहेछ एकपटक हामी यसको चाहिँ एन्सर चेक गरौँ है। ल राज्यलक्ष्मी सामाजिक आयो, Vishnu Pandey mistake be positive है, learning by mistake be positive. Okay ल व्यक्तिगत कार्य होला लेख्नुभयो नवीन। ल ओके, अब हामी यसको एन्सर चेक गर्छौँ, सिस्टममा के रहेछ हेरौँ है त। ल प्रगतिशील कार्य, सामाजिक कार्य, व्यक्तिगत कार्य, के हो त भन्दा एन्सर राष्ट्रिय कार्य। ल नेतृत्व विकास शिक्षाको राष्ट्रिय कार्य है त। नेतृत्व है, नेतृत्व भने पछाडि के हुन्छ त? यहाँ लेख्नु कमेन्ट आइसक्यो।
ल के नेतृत्व भने पछाडि नेतृत्व गर्ने एउटा नेता हुन्छ, नेता भने पछाडि एउटा राष्ट्रको हुन्छ, देशको हुन्छ। ओके, हो यसरी हामीले चाहिँ अध्ययन गर्न पढ्न सक्छौँ। त्यसैले नेतृत्व भनेको चाहिँ अब विकास चाहिँ राष्ट्रिय कार्य पर्छ। अरू पनि छन् है। ल हेर्नुहोस् त, राष्ट्रिय कार्य के छन् त? पढ्नु भएको छ कि छैन? राष्ट्रिय कार्य हेरौँ एकपटक। ल राष्ट्रिय कार्य, ल भन्नुहोस् अरू कुन कुन छन् हेर्नुहोस् त। राष्ट्रिय कार्य, शिक्षाका राष्ट्रिय कार्यहरू हेर्नुहोस् के आयो, एउटा आइसक्यो, नेतृत्व विकास भन्ने आइसक्यो। हेर्नुहोस् त, नेतृत्व विकास भन्ने आयो है साथी एउटा। 2 नम्बर भन्नुहोस् त के रहेछ अब, ल कमेन्ट गर्नुहोस् 2 नम्बर के रहेछ। अरू भन्नुहोस्, जनशक्तिको विकास छ कि छैन? जनशक्तिको विकास, जनशक्ति विकास गर्ने। अर्को देशप्रेम छ होला होइन, देशप्रेमको विकास गर्ने। ल देशप्रेमको विकास। अरू भन्नुहोस् त के के छन्? देशप्रेमको विकास, राष्ट्रिय एकता, राष्ट्रिय एकता, नागरिकको गुण। ल हेर्नुहोस् है, नागरिकको गुणको विकास गर्ने हो। यी भनेका चाहिँ शिक्षाका सबै के हुन् त? राष्ट्रिय कार्यहरू। ल डी नम्बर कमेन्ट गर्नुहुने साथीहरूको मिलेको छ, बाँकीहरूले यसलाई सच्याउनु होला। साथीहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। पछि जोइन हुने साथीहरूलाई सबैले पेजलाई सेयर गर्नुहोस् है। हामी अगाडि बढौँ। आजको लागि नम्बर 5 क्वेसन यस प्रकार छ। विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्दछ? ल साथीहरू कमेन्ट गर्नुहोस्। शिक्षण शास्त्र मनोविज्ञान। ल के शैलेश सहनीको असल नागरिकको भन्ने आयो, ठिक छ। नागरिक जरा नारा बारानी भन्नुभयो है, ठिक छ। ल नवीन, उपचारात्मक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, सिकाइ मनोविज्ञान। ल के कुन चाहिँ रहेछ हेर्नुहोस् है। विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञान? शिक्षण शास्त्र मनोविज्ञान हो कि उपचारात्मक हो कि विकासात्मक हो कि सिकाइ मनोविज्ञान हो? ज्ञान प्रसाद, प्रतीक्षा, विनोद, सङ्गीता, बसन्त घरती, नबिना सिलवाल डी आयो है। सरू खड्काको पनि डी आयो है। ल महेश कुमारको ए पो आयो त। ल ल हेर्नु सबैको मिक्स आइसकेको छ है। मुना डङ्गोलको बी आयो, सुनिता बिक बी, राज्यलक्ष्मीको नि बी, रामकुमार बी, सुनिता भण्डारीको सी। ल हेर्नुहोस्, यसकारण चाहिँ पुरै मिक्स आयो। अब हामी एकपटक यसको सिस्टममा चेक गरौँ के रहेछ एन्सर है त। ठिक छ, सिकाइ मनोविज्ञान भन्नुभयो। ल बर्बाद, यसो लेख्नु खत्तम भइहाल्यो साथीहरू। हामी हेरौँ यसका एन्सर। शिक्षण शास्त्र मनोविज्ञान होइन, यो विकासपट्टि गएकै छैन, विकासात्मक होइन, सिकाइ भएकै छैन। सिकाइ मनोविज्ञान कसरी हुन्छ? उपचार गरेको हामीले होइन र। समस्या पहिचान गर्ने, उचित मार्गदर्शन दिने, उपचार होइन त्यो। हेर्नुहोस् है, उपचार भने के हो? के रोग लागेको छ, रोग पहिचान गरेर के गर्ने? रोग पहिचान गरेर अनि रोगको उपचार गर्नु पर्यो नि त, राइट? ल हेर्नुहोस्, सिकाइ गर्दा के समस्या आयो त? समस्याको पहिला पहिचान गरियो, मार्ग निर्देशन सल्लाह दिइयो भने पछाडि उपचार भयो कि भएन? यसलाई हामी के भन्छौँ? उपचारात्मक मनोविज्ञान भनेर भन्छौँ। तपाईँ पढ्नु भएको छ कि छैन? यो विकासमा पढ्नु भएको छ? विकासात्मक मनोविज्ञान भने के हो त भन्दाखेरि विकासात्मक मनोविज्ञानले मानिसको वृद्धि र विकासलाई मनोविज्ञानसँग जोडेर अध्ययन गर्छ। ठिक छ? विकासात्मक मनोविज्ञानले मानिसको वृद्धि र विकासलाई मनोविज्ञानसँग जोड्छ, त्यो विकासात्मक मनोविज्ञान भयो। ठिक छ? त केही छ भने कमेन्ट गर्नुहोला है। रोग पहिचान गरेर उपचार गर्नु भनेको के हो त ल बिमला काफले भन्दाखेरि उपचारात्मक मनोविज्ञान। ल पहिलो पटक सुन्दैछु यही साथी हो विनय देवकोटा, नयाँ कुरा सिकिरहन्छ, आउनुहोस् न हाम्रो लाइभ क्लासमा।
डेली लाइभ क्लास हुन्छ, फ्री क्लास हुन्छ, निशुल्क सबैले पढ्न पाउनुहुन्छ है। क्लास पढ्दैमा के बिग्रिँदैन, नयाँ कुरा सिक्न पाइन्छ है त। ल, सिकाइ मनोविज्ञान अन्तर्गतै पर्यो है। ल ओके, आजको लागि नम्बर 6 हेर्नु सबैले, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। ल, नियम निर्माण कुन सिकाइ स्थानान्तरणको आधार हो? नियम निर्माण कुन सिकाइ, नियम निर्माण कुन सिकाइ स्थानान्तरणको आधार हो? साझा र विशिष्ट तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त। नियम निर्माण कुन सिकाइ स्थानान्तरणको आधार हो? ल के साथीहरू कमेन्ट गर्नुहोस् त। ल किसुन, मिलन, तुलसी, प्रतीक्षा, ओके सबैको मिक्स कमेन्ट आइरहेको छ है। र डी भन्नुभयो, सी भन्नुभयो, मदन। ओके, मुना मगर, स्वरूप, दुर्गा, लक्ष्मी मगर, दुर्गा खड्का, विनिता शाही, बसन्त घरती, ठिक छ है साथीहरू कमेन्ट गर्दै हुनुहुन्छ। ल अझै कमेन्ट गर्नु साथीहरूले, म कमेन्ट पढ्दैछु है। धनमाया, सुनिता, मन्दिरा सापकोटा, चम्पा, ओके, रामकुमार, ईशा तामाङ। नियम निर्माण, नियम निर्माण भने पछाडि के हुन्छ हेर्नु है। नियम निर्माण सजिलो छ त नि, साझा विशिष्ट होइन, समान तत्त्व होइन, मानसिक अनुशासन होइन, सामान्यीकरणको सिद्धान्त। हामीले भर्खर यसको बारेमा अलिअलि हिजो कुरा गरे होइन त। सामान्यीकरण भने के हो त ल भन्नुहोस् त। सूत्रको नियमको प्रयोग गर्नु होइन र एक ठाउँमा सिकेको नियम अर्को ठाउँमा प्रयोग गर्नु सामान्यीकरण होइन र नियम सूत्रलाई व्यवहारमा प्रयोग गर्नु होइन र। ओके, त्यसकारण नियम निर्माण कसले गर्छ त भन्दाखेरि नियम निर्माण गर्ने आधार भनेको सामान्यीकरणको सिद्धान्त। ओके, ल निर्मला राधा नमस्ते है, ज्ञान प्रसाद हो ठिक। ल हेर्नुहोस् त, साझा विशिष्ट भने के हो त पढ्नु भएको छ कि छैन? साझा एउटा नियम छ कि जति साझा तत्त्वहरू धेरै हुन्छन् उति छिटो ज्ञानको स्थानान्तरण हुन्छ, उति छिटो स्थानान्तरण हुन्छन् है। जति विशिष्ट तत्त्वहरू हुन्छन्, विशिष्ट तत्त्व हेर्नुहोस् है, तत्त्व धेरै भए पछाडि के हुन्छ, उति ढिला ढिला अब हुन्छ नि, यो ढिला स्थानान्तरण हुन्छ। ठिक छ, सबैले कुरा बुझ्नु भएको छ कि छैन? अर्को हेर्नुहोस् त, यो समान भन्ने र साझा भन्नेको एउटै नियम छ। समान तत्त्व र यो साझा तत्त्व भन्नेको एउटै नियम छ, विशिष्टमा फरक हो नि। अब आयो मानसिक अनुशासन भने के छ? मानिसले ध्यान, तपस्या, योग गर्यो भने सिकाइ छिट्टै हुन्छ, दिमाग एकत्रित हुन्छ नि। तपाईँले बिहान उठेर आधा घन्टा योग गर्नुहोस् त, आधा घन्टा ध्यान गर्नुहोस् त, एकछिन मर्निङ वाक गर्नुहोस् त है। तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँको दिमाग एकत्रित हुन्छ, ताजा भएको महसुस हुन्छ, आनन्द हुन्छ, अनि पढेको भए ट्याक्क दिमाग टिपिहाल्छ। यो भने के हो त भन्दाखेरि चाहिँ मानसिक अनुशासनको सिद्धान्त। हाम्रो दिमागलाई पनि के गर्नुपर्छ अरे भन्दा अनुशासनमा राख्नुपर्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 7 स्क्रिनमा सेयर भइसक्यो। ल साथीहरू कमेन्ट गर्नु सबैले। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नुपर्छ? ल शैलेश अनि ओके है। ल सपना भण्डारी ढिलो आएँ भन्नुभयो, ढिलो आए पनि ठिक छ, हामीसँग भिडियोहरू पाउँछ, भिडियोहरू हेर्नु होला, युट्युबमा भिडियो पाउँछ, नवराज सापकोटा सर्च गर्नु होला, भिडियो टन्नै भेटिन्छन् है। स्वरूप, सपना, रामबहादुर, ज्ञानप्रसाद, रोशनी। ओके, अझै कमेन्ट गर्नुहोस् त 7 नम्बरको लागि। ल ओके ओके, अझै अझै खै 7 नम्बर भूमिका, शङ्कर, शास्त्रीय सम्बन्धन 7 को ग भन्नुभयो, सुप्रिया, सजना, रविता। शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नुपर्छ? विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने, उत्तेजना र प्रतिक्रिया सम्बन्धलाई दोहोर्याउनु, उपयुक्त उत्तेजनाको छनौट गर्ने, राम्रो बानीको विपरीत बानीलाई उपयोग गर्ने अवसर नदिनु। ल ओके, धेरै कमेन्ट पढेँ मैले, अब यसको म एन्सरपट्टि गएँ साथीहरू। ल हेर्नुहोस्, उत्तेजना प्रतिक्रिया सम्बन्ध दोहोर्याउनु होइन, उपयुक्त उत्तेजना पछाडि भए त्यो अगाडि पर्दैन। राम्रो बानीको विपरीत बानीलाई उपयोग गर्ने अवसर नदिनु भएन यो त झन्। विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउनु चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर भनिन्छ है। र प्याभलभको सिद्धान्त होइन त, यो पढ्नु भएको छ प्याभलभको सिद्धान्त, यसलाई टाइप I सिद्धान्त पनि भनिन्छ है। उनले कुकुरमाथि प्रयोग गरेका थिए, कुकुरमाथि प्रयोग गरेका थिए। सबभन्दा पुरानो सिद्धान्त हो यो है। र शिक्षा पढ्ने साथीहरूले धेरै पढ्नु भएको होला। ल पहिला के गर्ने रे? विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने, त्यो पछाडि उत्तेजना छान्नुपर्छ होला, त्यो पटक पटक दोहोर्याउने, पुनर्बल दिइरहने, बल्ल त्यो बानी चाहिँ उसलाई चाहिँ अनुशासन बन्छ, बानी निर्माण हुन्छ। सिकाइ सिद्धान्त म कहिले पनि बुझ्दिनँ, प्रतीक्षा कार्की एकदम बुझिन्छ। ल क्लास हेर्नु होला है, हाम्रो क्लासमा हाम्रो क्लास भइरहेका हुन्छन्, त्यो क्लासमा हामी एकदमै क्लियरली बुझाएर पढाउँछौँ। या त मात्र फिडब्याक क्लास हो, या धेरै पढाउन सकिँदैन, टाइम मिल्दैन है। ल राज्यलक्ष्मी, ल मिलन, ल के हेर्नुहोस् त, यस्ता क्लासहरू भइरहेका छन् हाम्रो शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। पदम सर हुनुहुन्छ, चिर परिचित, सबैले चिनेको आदरणीय है, हाम्रो पनि गुरु रुकेश सर हुनुहुन्छ, गोपी सर हुनुहुन्छ, म आफै छु, वेद सर हुनुहुन्छ, केपी सर हुनुहुन्छ, कैलाश सर र आसमान सरको जिके छ, सन्दीप सरको आइसिटी भइहाल्यो, भन्नै परेन। हामीहरूको बुक पनि छ आधारभूत तहको लागि, माध्यमिक तहको लागि है। पदमराज सर, मित्र सर र कैलाश सरको संयुक्त लेखनमा विद्या विकास पब्लिकेसनले प्रकाशन गरेको बुक तपाईँले लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, ठिक छ। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन? ल फरक छुट्याउन, परिभाषा दिन, सूची तयार गर्न, जानकारी गराउन। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल फर्स्ट कमेन्ट आयो सपना भण्डारीको। ल शकुन्तला सिगदेल के भन्यो त्यस्तो, उर्मिला विष्णु, ल ओके जानकी, ओके प्रमोद, अझै कमेन्ट गर्नुहोस् फटाफटी। खै विष्णु, साथीहरू कमेन्ट गरौँ, पेजलाई सेयर गरौँ है। बसन्त, मिलन, अझै ओके ओके कल्पना, कल्पना, कल्पना दुईटा सँगसँगै है। खै खै कस्तो के कमेन्ट रिप्लाई गर्नु पऱ्यो वीरेन्द्र कुशवाहा, मनु, भूमिका, अझै अझै सीता, मन्दिरा काफले। ठिक छ। ल अब हामी यसको एन्सर लेखौँ है, के रहेछ खोजौँ एन्सर। एकदम यो त तपाईँलाई क्वेसन सही थियो होला। फरक छुट्याउन, परिभाषा दिन, सूची तयार गर्न, जानकारी गराउन भन्ने चाहिँ क्रियापद उपयुक्त मानिँदैन। ल है, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्य केही गर्नु परेन। उद्देश्य के हुनुपर्छ हेर्नुहोस् त, ल भन्नुहोस् उद्देश्य के हुनुपर्छ? स्मार्ट, SMART। उद्देश्य कस्तो हुनुपर्छ रे? उद्देश्य चाहिँ स्मार्ट हुनुपर्छ। ल भन्नुहोस् स्मार्ट भनेको के हो? Specific, measurable, एचिभेबल है, अरू के हो? रेलेभेन्ट, टाइम बाउन्डेड। ल टाइम बाउन्डेड है। ल measurable, achievable, relevant, time bounded. Smart हुनु पर्यो भनेपछि अरू केही भन्नु परेन है त। ल स्मार्ट हुनुपर्छ। 9 नम्बर हेर्नुहोस्, विशेष योग्यता, आचरण, बानी, बेहोरा र गुणलाई 4-5 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? परीक्षण गर्ने विधिलाई के भनिन्छ? रुजु विधि, सञ्चित अभिलेख विधि, श्रेणी मापन विधि, घटनावृत्त अभिलेख विधि। ल ओके साथी, कमेन्ट गरौँ त। विशेष योग्यता, आचरण, बानी, बेहोरा, गुणलाई 4-5 वर्गमा विभाजन गरी। ल Dipana Lamjel C, Shailesh C, Vinay C, Rajyalakshmi C आयो। गुणहरू कति मात्रामा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधि। मनु, सुप्रिया, सानु, सचिन विधिलाई के भनिन्छ? प्रतीक्षा भट्टराई, सङ्गीता बटुवाल। ल के रेशमा, मदन, दीपक, सुनिता, राम कैलाश, सचिन। ठिक छ है, धेरैको एन्सर मिलेको छ। एकपटक एन्सर गरौँ। रुजु विधि, सञ्चित अभिलेख विधि, घटनावृत्त अभिलेख विधि, श्रेणी मापन विधि चाहिँ यसको एन्सर हो। श्रेणी मापन हेर्नु है कसरी बुझिन्छ, धेरैवटा वर्ग, वर्ग भनेपछि के बुझ्नु पर्यो हामीले? श्रेणी मापन हो भन्ने बुझ्नु पर्यो। दुई चारवटा, तिन चारवटा, चार पाँचवटा श्रेणीमा विभाजन गरेर है उसको बारेमा चाहिँ अभिलेख राखिन्छ। यो विधि भनेको चाहिँ श्रेणी मापन विधि हो। विशेष श्रेणी मापन विधिमा विशेष गुणको मापन गरिन्छ, विशेष गुणको मापन हुन्छ श्रेणी मापन विधिमा है, श्रेणी मापन विधि। अब भन्नुहोस् त रुजु भने कस्तो? पहिले नै है, पहिले नै, पहिले तयार, पहिले नै भनौँ ल, पहिले नै तयार पारिएको सूचीमा विशेष चिन्ह लगाउने है, विशेष चिन्ह संकेत प्रयोग गर्ने। ल संकेत प्रयोग गर्नु त्यो भने के हो? रुजु विधि हो। अब आयो सञ्चित। हेर्नुहोस् है, सञ्चित भने के हो? सञ्चित अभिलेख भने कस्तो हो? सञ्चित अभिलेख भनेको चाहिँ एउटा विद्यार्थीको मानव उसले गर्ने हरेक क्रियाकलापहरू, उसले होमवर्क गर्छ गर्दैन, विद्यालयमा कसरी प्रस्तुत हुन्छ है, कति बजे आउँछ, गेटअप कस्तो हुन्छ, कस्तो बोल्छ, सबै कुराहरूको रेकर्ड राख्ने, अभिलेख राख्ने विधि भने के हो त भन्दा सञ्चित अभिलेख विधि। अब आयो घटना वृद्धि भने कस्तो? घटनावृत्त भनेको विशेष घटना, उल्लेख गर्न लायक घटना के छ उसँग त? उसँग चाहिँ गाउने कला छ कि, नाच्ने कला छ कि, अगाडि गएर ऊ चाहिँ बोल्न सक्छ कि सक्दैन है, त्यो राख्ने भने के हो त? घटनावृत्त, विशेष घटनाको बारेमा लेखेर राखिन्छ, उल्लेख गरिन्छ भने यसलाई चाहिँ घटनावृत्त अभिलेख विधि भनिन्छ है साथीहरू। ल ओके, आजको लागि नेक्स्ट क्वेसन 10 नम्बर हेर्नुहोस् त। शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 80 अनुसार देहाएको कुन कार्यलाई शिक्षक पेसागत तथा दक्षता अभिवृद्धिका साथै वृत्ति विकासको अवसरसँग आबद्ध गरिने व्यवस्था छ? शिक्षक मेन्टरिङ, प्रमाणीकरण तालिम, सेवा प्रवेश तालिम, कस्टमाइज तालिम। कुन हुन्छ होला? ल ओके साथीहरू, ल कमेन्ट गरौँ त। 10 नम्बर है, 10 को एबिसी लेख्नुहोस् त। ल तुलसीको पहिलो कमेन्ट आयो चाहिँ जानकी सापकोटा, ल सजना, त्यो पछाडि कविता, विनिता, दिपना, अझ कमेन्ट गर्नुहोस्, रामबहादुर, सानु, शिक्षक मेन्टरिङ, प्रमाणीकरण, सेवा प्रवेश, कस्टमाइज्ड।
ओके, तपाईँले मेन्टरिङ बुझ्नु भएको छ? मदन राजवंशी, पुनम आले, ज्ञानप्रसाद मेन्टरिङ भन्नुभयो, बर्बाद। ल के भयो आज सबै बिगार्नु भयो नि त। स्वरूप, मिना, सचिन बुढा, ल के भएन है, यो एको एन्सर होइन। नवीन तामाङ, ल सबैले बिगार्नु भयो, के भयो यस्तो यो? हेर्नुहोस् त, शिक्षक मेन्टरिङ होइन, सेवा प्रवेश तालिम होइन, कस्टमाइज होइन, प्रमाणीकरण तालिम चाहिँ हो है। ल के लेखेको छ भन्दा पेसा विकास प्रारूपमा चाहिँ के लेखेको छ त भन्दा कुन कार्यलाई शिक्षक पेसाको दक्षता अभिवृद्धि साथै वृत्ति विकास, वृत्ति विकास भने के हो त? करियर डेभलपमेन्ट होइन त। करियर डेभलपमेन्टको लागि बढुवाको प्रयोजनको लागि भने साथी हो, बढुवाको प्रयोजनको लागि कुन प्रमाणीकरण तालिम, टिपिटी तालिम चाहिन्छ। मेन्टरिङले काम छैन, प्रवेश तालिम काम छैन, कस्टमाइज तालिम काम छैन। यो मेन्टरिङ तालिम सुन्नु भएको छ कि छैन? मेन्टरिङ तालिम भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा नवप्रवेशी शिक्षक कक्षा कोठामा सिधै प्रवेश गर्दा उसले कक्षा कोठामा राम्रो प्रस्तुति दिन नसक्ला है। त्यो अवस्थामा शिक्षक सहयोगी राख्ने कि सहयोगीले गरेर सिकाउँछ, यसरी गर्ने, यसो गर्ने, यसो गर्ने है, पाठ्ययोजना बनाउने, क्रियाकलापहरू गर्ने, योजना बनाउने, उद्देश्य राख्ने, मूल्याङ्कन गर्ने है, हो त्यो कुरा हुन्छन् नि सबै कुराहरू साथी वस्तु बनाउने हो, त्यो भनेको शिक्षक मेन्टरिङ। यो लगभग 6 महिना अवधिको हुन्छ। यसको लागि कार्यविधि कसले बनाउँछ? स्थानीय तहले कार्यविधि बनाउँछ। रामबहादुर विक, शिक्षाले डुबाउँछ है साथी, शिक्षाले डुबाउँछ। तपाईँहरू लेखेर राख्नुहोस्, शिक्षाले डुबाउँछ। ल अर्को आयो सेवा प्रवेश कस्तो चाहिँ भन्दाखेरि नवप्रवेशी, फेरि आउँछ नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी शिक्षकलाई दिने तालिम भने के हो त भन्दाखेरि सेवा प्रवेश तालिम। लगभग यो 30 दिनको हुन्छ, 30 दिनको हुन्छ है। 15 दिन चाहिँ के हुन्छ, फेस टु फेस गर्ने कि अनलाइन गर्ने कि मिश्रित गर्ने कि सरसल्लाह हुन्छ। बाँकी रह्यो कति, 15 दिन। त्यो कहाँ गरिन्छ? विद्यालयमा आधारित हुन्छ। यसलाई भनिन्छ सेवा प्रवेश तालिम। के छ, केही समस्या छ भन्नु है, अलि छिटो भयो के भइरहेछ? प्रश्न नपढ्ने बानीले गर्दा बिग्रियो शकुन्तला। महेश कति कन्फ्युज गर्दैछ है, कन्फ्युज होइन तपाईँको अर्थ, यसको अर्थ हो तपाईँको लेभल पुगेन भन्ने बुझ्छु म त। पढाइको लेभल पुगे पछाडि बिस्तारै आफै बुझिन्छ कि। ल तपाईँको पढाइको लेभल पुगे पछाडि नि बिस्तारै कुरा बुझ्दै जानुहुन्छ, यसको अर्थ त्यही हो। ल ओके, कस्टमाइज तालिम भने के हो भन्नुहोस् त। ल कस्टमाइज तालिम भने के हो ल भन्नुहोस्। कस्टमाइज तालिम त्यो पढ्नु भएको छ कि छैन? ल कस्टमाइज तालिम भनेको चाहिँ पुनर्ताजगी भन्छ नि, पुनर्ताजगी तालिम लगभग 5 दिनको, 1 दिनको पनि हुन सक्छ है, 1 दिनको पनि हुन सक्छ। स्थानीय तहले पालिकाहरूले दिन सक्छन् है त। ल यसलाई भन्छौँ हामी कस्टमाइज तालिम। सकिहाले कुरा। यसमा के छ भने नयाँ नयाँ कुराहरू के पनि छैन। अलिअलि पढ्दाखेरि अलिक ध्यान दिएर पढ्नु पर्यो साथीहरू है। ल के, ल हेर्नुहोस् आजको लागि अब आयो सूचना प्रविधिबाट है, बरु जिके सजिलो छ। ल शिक्षा भन्दा ल मिल्ने लेभल मेरो पढ अब। ओके ल लेभल पुगेन है, लेभल मिलेन। ल सर्च इन्जिनको उदाहरण देखाएका मध्ये कुन होइन? गुगल स्कोलार, गुगल, याहु, गवाफ। ल हेर्नुहोस् त यस्तो आउँछ क्वेसन है त। सर्च इन्जिन तपाईँले सुन्नु भएको छ होला, search engine Google Scholar, Google, Yahoo, गवाफ। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। अगाडिपट्टि क्वेसन नम्बर 11 लेखिदिनु होला है। ल हामीलाई तपाईँहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाबाट तपाईँहरूमाझ अनलाइन फेसबुक अनलाइन आएका छौँ। ल ओके साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा वालहरूमा सेयर गरिदिनु होला अनि मात्रै हामीमा कमेन्ट गरिदिनु होला है। ल मनु नेउपाने, राज्यलक्ष्मी, तुलसी, अगाडिपट्टि नम्बर लेखिदिनु साथी, तुलसी, प्रमिला, दिपना लम्जेल, ल शर्मिला, अझै अझै ईशा, ल देवा अधिकारी, तपेन्द्र, मदन, ल तपाईहरुलाई पनि यो चाहिँ मैले बुझिसकेको कुरा मिक्स कमेन्ट आयो भन्नुको अर्थ तपाईहरु झुक्किनु भएको छ। गुगल स्कोलर, गुगल याहु तपाईँ सुन्नु भएको होला, गुगल त सुन्नु भएको छ, याहु सुन्नु भएको छ, के हो फेरि यो सर भन्नु होला। गुगल स्कोलर भने के हो, गवाब भने के हो भन्नु होला है। ल हेर्नुहोस्, यसको एन्सरपट्टि हामी गयौँ त। अब के रहेछ एन्सर हेरौँ त साथीहरू। गुगल स्कोलर होइन, गुगल होइन, याहु त्यो पनि होइन, गवाब, गवाब भन्ने छ है त। यो एउटा चाहिँ मात्र वेबसाइट हो, सर्च इन्जिन, सर्च इन्जिन खोजी गर्ने कि खोजी गर्ने। गुगल स्कोलर पनि सर्च इन्जिन हो, सर्च इन्जिन हो। यसमा डकुमेन्टहरू सर्च गर्न सजिलो हुन्छ। Document, note, thesis, research, Research, research Google भन्नै परेन, सबैको प्रिय, लोकप्रिय, मुखमा झुन्डिएको, जिब्रोमा झुन्डिएको गुगल। याहु अलि पुरानो है याहु चाहिँ, यो पहिला पहिला गुगल भन्दा अगाडि नै आएको हो याहु। याहुको मार्केट कसले खाइदियो त भन्दा गुगलले खाइदियो। ल गवाब भनेको एउटा के हो, मात्रै वेबसाइट हो, यो सर्च इन्जिन होइन। गवाब चाहिँ सर्च इन्जिन होइन, गवाब सर्च इन्जिन होइन। ल के साथीहरू, हामीसँग 75 सेट पनि छ माध्यमिक तहको, निम्न माध्यमिक तहको वा प्रावि अथवा भन्छौँ हामी आधारभूत तह भनौँ, माध्यमिक र आधारभूत तहको शिक्षक सेवा आयोगको तयारीको लागि तपाईँले यी बुकहरू लिएर पनि आफ्नो चाहिँ ज्ञानको दायरा अझै बढाउन सक्नुहुन्छ, पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। भन्दै अगाडि बढेँ। 12 नम्बर, कम्प्युटरमा हेल्प मेनु कुन बटनमा उपलब्ध हुन्छ? ल कमेन्ट गर्नुहोस्। ल गवाब भने के हो? सर्च गर्नु पर्छ, तपाईँले आफै सर्च गर्न सक्नुहुन्छ। ल गवाब भने के रहेछ सर्च गर्नुहोस् त, भेटिन्छ एकछिनमै। तपाईँलाई काम दिएँ मैले। ल शकुन्तला, कम्प्युटरमा हेल्प मेनु कुन बटनमा उपलब्ध हुन्छ? Turn off, start, restart, end, कुनमा हुन्छ? एकदम फास्ट कमेन्ट गर्नुहोस्। मदन राजवंशी, सपना, शङ्कर, धीरज, स्वरूप, जितेन्द्र, मैले नि नबुझेको कुरा के भन्नुभयो? ल त्यही त सर्च गर्नु न। प्रतिभा, विनोद जङ, राज्यलक्ष्मी, मनु नेउपाने, ओके, प्रतीक्षा कार्की, ल बी भन्नुभयो। यसको अर्थ तपाईँहरू फेरि झुकिनु भयो। ललितराज थुलुङ, ल बर्बाद, नबिना, विनिता, ल हेरौँ त अब। ओहो, नेउपाने, हिमाल, सरस्वती, ल ओके। यसमा पनि तपाईँहरू मिस्टेक गर्नुभयो भनेपछि तपाईँहरूको पनि कम्प्युटरसँग सम्बन्धित ज्ञान अझै पुगेको रहेनछ भन्ने बुझेँ मैले त है। टर्न अफमा होइन, रिस्टार्टमा होइन, इन्डमा होइन, स्टार्ट मेनुमा, स्टार्ट बटनमा हेल्प मेनु हुन्छ है। तपाईँ चेक गरेर हेर्नुहोस् आफै गएर, अहिले ल्यापटप कम्प्युटर छ भने है, यतापट्टि कुनामा हुन्छ नि स्टार्ट, तपाईँले यहाँ चाहिँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टार्ट मेनु हुन्छ, तपाईँले क्लिक गरेर हेर्नु होला, क्लिक गरेर हेर्नु होला। यहाँ अर्को आउँछ पछाडि, यहाँ के आउँछ? हेल्प भन्ने आउँछ, तपाईँले ट्राई गरेर हेर्नु होला है। ठिक छ। ल कम्प्युटरले पनि डुबायो साथीहरू है, शिक्षाले मात्रै होइन। ल के नेक्स्ट हेरौँ त। ल ईशा तामाङ, टिका बोहरा, रविन्द्र। नेक्स्ट क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। नेपालको संविधान 72 को धारा 28 के सँग सम्बन्धित छ? ल सापकोटा, जानकी, सपना भण्डारी, अनुहार हेर्नु पर्दैन नानी, कम्प्युटर चलाए हुन्छ, अनुहार किन हेर्नु पर्यो है। प्रतीक्षा, रामबहादुर, ठिक छ, छिटो गरिसकेँ मैले, थाहा छ मलाई पनि, क्लास सुरु 8 बजेबाट हुन्छ है। जितेन्द्र, तुलसी, ल के साथीहरू, हामी अब छौँ क्वेसन नम्बर 13 मा। कुन चाहिँ आन्सर रहेछ हेरौँ है त। सबैले फेरि बिगारिसक्नुभयो। संविधान, ए साथीहरू संविधान पढ्नु पर्यो है। ल तुलसी साउद मिल्यो, रामबहादुर, गगन, गङ्गा थापा, जुनु छेत्री, संविधान पनि पढ्न पुगेको छैन है त। ल शैलेश अनि संविधान पढ्न पुगेन साथी, टाइम सकिन लाग्यो। ओके सोमु, गोपनीयताको हक, एकपटक संविधान फेरि दोहोऱ्याएर पढ्नुहोस्। सूचनाको हक, स्वच्छ वातावरणको हक, शोषण विरुद्धको हक होइन, गोपनीयताको हक है त। 28 भनेको चाहिँ के हो त भन्दा धारा 28 भनेको यस्तो पनि क्वेसन आइरहेका छन् है, तपाईँले याद गर्नु होला। सूचना भनेको कुन हो त भन्नुहोस् त? 27, यो 27 भयो सूचनाको, यो कति हो? 29 भयो। अब आयो बाँकी रह्यो एउटा, त्यो के हो त? धारा 30 सोध्छ। वातावरणको हक भनेको चाहिँ धारा 30 सँग सम्बन्धित छ। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार संस्थागत विद्यालयको अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा कतिजना सदस्य हुने व्यवस्था छ? एकदम फास्ट गएँ म चाहिँ, टाइम सकिन आँटे भएर। 5 जना, 7 जना, 9 जना, 11 जना। ल कमेन्ट गर्नुहोस्। कता हराए देवीलाल छेत्री? हराए खोइ, कहाँ गए साथी? हराए त पनि हराउनु भयो, म नि हराएँ है। कहाँ हो, कहाँ हो? मनु, सञ्जय, तुलसी, मदन राजवंशी, शैलेश अनि 7 जना भन्नुभयो। ओके ठिक छ है। ईशा तामाङ 30 भन्नुभयो, 30 के को नानी हो? शशि श्रेष्ठ, प्रतिमा चौधरी, निसु डी भन्नुभयो 11 जना। ल 11 होइन नानी, 7 जना है। विनिता साई 7 जना। ल 5 जना, 9 जना, 11 होइन, 7 जना। ल ओके, कुन चाहिँ हेर्नु है, के भनेको छ नि विद्यालय याद गर्नु, संस्थागत विद्यालय भने निजी विद्यालयमा 7 जना हो, सामुदायिक विद्यालयको चाहिँ कति हो त? बढीमा 11 जना। यो चाहिँ 11 जना सामुदायिक विद्यालयको चाहिँ। ल हेर्नुहोस्, सामुदायिक विद्यालयको चाहिँ 11 जना, संस्थागतको चाहिँ 7 जना। अभिभावक सङ्घको पदावधि कति थाहा छ? पदावधि कति भन्नुहोस् त। ल पदावधि समय 2 वर्ष हुन्छ। ओके, समय कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। बैठक कसरी बसिन्छ? बैठक चाहिँ प्रत्येक 3 महिनाको कम्तीमा एक पटक है, कम्तीमा हो नि फेरि, कम्तीमा एक पटक बस्नुपर्छ। ल गुणस्तर सुधार्ने काम यिनीहरूको एक पटक। यसो काम के हो तपाईँलाई भन्नु होला, शिक्षक अभिभावक सङ्घको मुख्य काम भनेकै विद्यालयमा गुणस्तर सुधार गर्नु है। साथीहरू ठिक छ। आजको लागि लास्ट क्वेसन, शिक्षा नियमावली 59 संशोधन सहित अनुसार विद्यालयको प्रवाह हुन कम्तीमा कति अङ्क प्राप्त गर्नुपर्छ? ल कमेन्ट गर्नुहोस् फटाफटी। ल साथीहरू कमेन्ट गरौँ है। ल विवेशको 3 वर्ष, यसको 2 वर्ष भन्नुभयो। ओके, ल खै खै 15 जाउँ न, 15 को बी लेख्नुभयो। शिक्षा नियमावली 59 अनुसार विद्यालयको प्रवाह हुन कम्तीमा कति अङ्क प्राप्त गर्नुपर्छ? ल मैले अरू कमेन्टको पढ्न भ्याएन, ढिला भइसक्यो है। 65, 75, 70, 60, कम्तीमा 60 अङ्क पाउनुपर्छ। 60 भन्दा मुनि आयो भने त्यसलाई चाहिँ मानिँदैन। कम्तीमा 60 अङ्क, 60 अङ्क प्राप्त गर्नुपर्छ। बढी जति भए पनि हुन्छ। 2 वा सोभन्दा बढी प्रतिस्पर्धी भयो भने है के गर्नुपर्छ? त्यो क्राइटेरिया अनुसार चाहिँ के हुनुपर्छ? मिट गर्नु पर्यो। जसको बढी बढाउ अङ्क आउँछ ऊ विद्यालयको प्रभाव बन्छ। ल यसको चाहिँ पूर्णाङ्क कति छ? पूर्णाङ्क 100 छ। शैक्षिक योग्यता बापत 25, शिक्षण अनुभव बापत कति छ? 25 छ। तालिम बापत 12 छ। अध्यापन गरेको विषय बापत नतिजा बापत 12, विद्यालय विकास प्रस्ताव बापत 14, नेतृत्व लिने क्षमता बापत 12 गरी जम्मा 100 अङ्क छ। 100 अङ्कमा कम्तीमा 60 अङ्क आयो भने मात्रै ऊ चाहिँ प्रभाव बन्न लायक हुन्छ। ल ओके, जाँदा जाँदै र सबैलाई भ्यालेन्टाइन डेको शुभकामना है। पढाइ सेवामा तपाईँले हामीसँग सहकार्य गरेर भ्यालेन्टाइन डे मनाउन मात्रै होइन, अब हामी चाहिँ सरकारी शिक्षक पनि बन्ने हो भन्यो भनेदेखि हामीसँग है जोइन हुनुहोस्। भ्यालेन्टाइन डे त बिस्तारै फेरि फेरि भरेभोलि पनि मनाउँदै गरौँला। ओके ठिक छ। ल सबैलाई फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डे र गुड नाइट।